हजुरहरूले हेरिहाल्नुभयो होला आज थम्बनेलमा म आज कुन विषयमा कुरा गर्दैछु भनेर। म यो एउटा रुबिक क्युब भन्दो रहेछ यसलाई। यो सुरुमा हामीले किनेर ल्याउँदा यस्तो हुन्छ। यसलाई कसरी सल्भ गर्ने सजिलो तरिका भनेर मैले सिकाउँदैछु। एकदम सजिलो नेपालीमा लेखेर हजुरहरूलाई क्लियर तरिकाले बुझ्ने हिसाबले म हजुरहरूलाई देखाउँदैछु। यो सबभन्दा सुरुमा हामीले किनेर लिएर आउँदाखेरि यो यस्तो पुरै सल्भ भएको पाइन्छ हैन, यो सबै मिलेको छ अहिले हेर्नु होला। अब यसलाई हामीले बिगारेर यो हामीले यसमा बिगारेर बनाउन सकिन्छ। यसमा हामीले बुझ्नुपर्ने कुरा के रहेछ भने यसमा साइड कतिवटा हुन्छ भन्दा 6वटा साइड हुन्छ। यसलाई दायाँ भनिँदो रहेछ, यसलाई बायाँ भनिन्छ। यो टाउको, यो अगाडि, टाउको भनेको माथि है, यो माथि, यो तल, यो दाहिने, यो देब्रे। अब यिनीहरूमा पनि हुन्छ है। फेरि यहाँ हेर्नु, यो दाहिनेको क्लकवाइज यसलाई भन्छ, यो दाहिनेको एन्टी क्लकवाइज भनेर यसलाई भन्छ है। दाहिनेको एन्टी क्लकवाइज यता, देब्रेको क्लकवाइज यता, एन्टी क्लकवाइज यता। हामीले बुझ्नुपर्ने मेन कुराहरू राम्रोसँग बुझौँ। अनि फ्रन्टको अगाडिको क्लकवाइज भनेर यता बुझिन्छ र एन्टी क्लकवाइज भनेर यता बुझिन्छ। तलकोलाई क्लकवाइज भनेर यता बुझियो हैन, अगाडि क्लकवाइज भनेर यो तलको यता एन्टी क्लकवाइज हुन्छ। हेर्न, यो तलको यता घुमायो भने क्लकवाइज, हेर्नु यो क्लकवाइज हुन्छ। यसै गरी तल लिएर जानु, यता घुमाउँदा यो क्लकवाइज, यता घुमाउँदा एन्टी क्लकवाइज, यता घुमाउँदा एन्टी क्लकवाइज, क्लकवाइज माथिको यता, यता एन्टी क्लकवाइज। हामीले बुझ्नुपर्ने मेन भनेको यति हो। हेर्नु, हामीले यसो गर्दा गर्दै यो सबै बिग्रिसक्यो हैन, यसलाई हामीले बिगारौँ। अब हामीले यसलाई बनाउनलाई कसरी बनाउने, म तपाईहरुलाई 3 स्टेपमा सिकाउने छु, 3 पार्टमा। आज म तपाईहरुलाई पहिलो पार्ट यो माथिको मात्रै कसरी मिलाउने, यो पहिलो तल्ला मात्रै भन्ने कुरो बुझाउँछु है पार्ट 1 मा। अब हजुरहरूले यो मध्ये एउटा चुज गर्नुपर्ने हुन्छ हैन, कुन कलर चुज गर्ने भनेर। रातो चुज गरे पनि भयो, सेतो भए पनि भयो, ओरेन्ज, पहेँलो, निलो, हरियो। म हरियोबाट सुरु गर्दैछु। यो हरियो ल्याउनको लागि सबभन्दा सुरुमा हामीले यो सल्भ गर्दाखेरि यसमा प्लस बनाउनु पर्दो रहेछ है। यसलाई प्लस बनाउनु पर्छ। पहिला सुरुमा बुझ्नुपर्ने फर्मुलाहरू, यसलाई प्लस बनाउनै पर्छ। यसलाई प्लस बनाउनु होला। प्लस बनाउँदाखेरि यो हरियोसँग यो हरियो मिल्नु पर्यो, सरी यो हरियोसँग यो हरियो मिल्नु पर्यो, यतापट्टिको यो सेतोसँग यहाँ सेतो मिल्नु पर्यो। यसमा अर्को बुझ्नुपर्ने कुरा के हो भने यो बिचको जुन छ, यो बिच बिचको, यो साइडको, यो साइडको, यो साइडको, यो साइडको, यी बिचको चाहिँ कुनै पनि ठाउँबाट एक ठाउँबाट अर्को ठाउँमा सरेर जाँदैन है। यो एकदम बुझ्नुपर्ने कुरा। यो सबै यो यहाँबाट यहाँ गयो, यो यहाँबाट यहाँ गयो, तर यो जाँदैन। हामीले मेन बुझ्नुपर्ने कुरा भनेको त्यो हो। यो बिचको कहिले पनि सर्दैन र यो बिचकोसँग हामीले अरू कलर, यो भनेको मियो रहेछ, यो मियोको यो माउ रहेछ, यो माउको वरिपरि बच्चाहरूलाई मिलाएर राख्नु पर्यो है। राम्रो सही तरिकाले बुझ्ने भनेको त्यो रहेछ। हामीले हरियोबाट सुरु गर्दैछौँ। हरियोमा अब हरियो लिएर आउनु पर्यो, यो प्लस बनाउनु पर्यो। पहिला के गरी ल्याउने त भन्दा हामीले यहाँ माथि ल्याउनको लागि प्लस बनाउनलाई तल हेर्नु पर्दो रहेछ कि तल हरियो। फेरि यो बिचमा ल्याउनलाई यो छेउमा भएको हरियो आउँदैन, यो हरियो यो बिचमा आएर कहिले बस्दैन, यो छेउको छेउमै आएर बस्छ। यो छेउको यो हरियो यहाँ जान सक्छ, यहाँ जान सक्छ, यहाँ जान सक्छ, तर यो हरियो यहाँ, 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 यो चार ठाउँमा जान सक्दैन यो हरियो। त्यसैले यहाँ भएको यो हरियो चाहिँ फेरि यहाँ पनि आउन सक्छ, यहाँ पनि आउन सक्छ, यहाँ पनि आउन सक्छ, तर यो हरियो यो चारवटा कुनामा जान सक्दैन है। बुझ्नुपर्ने कुरा, यो बिचको चारवटा यो छेउछेउमा जान सक्दैन, यो छेउको हरियो यो बिचको चारवटामा जान सक्दैन। मेन बुझ्नुपर्ने कुरा के हो, हामीले अब यहाँ हरियो बनाउँदैछौँ।
हाम्रो तल हरियो कुन छ? यो हरियो र रातो। अब हामीले यहाँ माथि त ल्याउने, हरियो त माथि गयो, यो रातो कहाँ लाने त भन्दा यो बिचको रातोसँग मिलाउनु पर्छ। यो रातोलाई यो रातोसँग, यहाँ त अहिले सेतो छ, हामीले रातोसँग यसरी मिलाउँ हैन। यो रातोमा रातो मिल्यो। अब यो हरियोलाई माथि लानु पर्ने छ, यसलाई केही नगर्ने। हेर्नु, यो हरियोलाई सरक्क यसरी घुमाइदिनुस्, चाहे यताबाट घुमाउनुस् चाहे यताबाट घुमाउनुस्। यो हरियोमा हरियो हेर्नु, हरियोमा हरियो मिल्यो, रातोमा रातो मिल्यो। अब फेरि तल हेर्नु, हरियो हरियो बिचको कुनै छ, किनभने हामीलाई प्लस बनाउनु पर्ने छ, बिचको चाहियो। बिचमा छैन भने अन्त कहाँ छ त भनेर हेर्दा यहाँ हेर्नु, यहाँ छ एउटा। अब यसलाई के गर्ने त भन्दा तल लानु पर्यो पहिला, कि सबभन्दा सुरुमा तलै लानु पर्यो। यसलाई तल लगिदिनुहोस्, एउटा हरियो तल आयो। अब यो हरियो त यो माथि लानु पर्ने हरियो तल आयो। अब यो हरियोसँग अर्को कुन कलर छ, त्यो कलरसँग यो बिचको कलरसँग मिलाउनु पर्यो। हाम्रो यहाँ पहेँलो छ, यहाँ ओरेन्ज छ। अब हामीले यो कहाँ लानु पर्यो? पहेँलोमा। पहेँलो कहाँ छ खोज्दै जानुहोस्, पहेँलोमा पहेँलो मिल्यो। अब हामीले के गर्ने भन्दा फेरि हरियो जुन बनाउनु पर्ने छ हामीले बनाइरहेको छौँ त्यसलाई माथि राख्नुहोस् र जुन हामीले लिएर आए कलर मिलाउँ त्यसलाई तल राख्ने र यसलाई अब फेरि सर्लक्क माथि ल्याउने। हेर्नु, यो भयो। अब फेरि हामीले अर्को हरियो चाहियो, अर्को हरियो खोज्नु, तल हरियो छैन, हरियो छैन भने यो साइडमा हेर्नु, यो साइडमा हेर्दा यहाँ छ। अब यसलाई तल लानु पर्यो। यसलाई तल लानलाई के गर्ने, यो हाम्रो मिलिराखेको छ, यसलाई नचलाउँ। हाम्रो कहाँ मिलेको छैन, यहाँ मिलेको छैन, यसलाई यता लिएर आउँ, यो साइडमा आयो। अब यसलाई के गर्ने त, यहाँ त आयो आउन त, अब यसलाई फेरि तल लानु पर्यो। कसरी लाने त भन्दा यसो गरी अगाडि लिएर आउनुहोस्, यसलाई एकचोटि माथि घुमाइदिनुहोस्, यतातिर आयो। अब यहाँ आइसकेपछि त यो तल गइगयो नि, यसलाई सर्लक्क यसरी तल लगिदिनु, हेर्नु तल आयो यो हरियो। यो हरियो त माथि जान्छ, योसँग कुन कलर छ? सेतो कलर छ, सेतोमा सेतो मिलाउनु पर्यो, सेतोमा सेतो लिएर जाउँ। अब हरियोलाई के गर्ने, माथि सरक्क लाने, हरियो माथि आयो। अब यहाँ एउटा बाँकी, अब अर्को कहाँ छ त हरियो भन्दा खोज्दै जाउँ, यहाँनिर छ। अब यसलाई फेरि हामीले के गर्नु पर्यो, सर्लक्क अघि गरेको जस्तो यसरी साइडमा लिएर जाउँ, यसलाई यसो गरौँ, अनि यो माथिको तल आयो बिग्रियो है। अब यसलाई यसो गरौँ, यसलाई फेरि माथि लैजाउँ, यो जस्ता तस्तै भयो। अब अघिको हाम्रो माथिको हरियो तल गयो, हेर्नु यहाँ छैन, यतातिर कहाँ आयो, यहाँ आयो। यो योसँग मिलेर बसेको छ। यसलाई के गर्ने, सरक्क माथि घुमाइदिने, प्लस भयो, यो प्लस पनि भयो, यो चारैतिरको यो कलर पनि मिल्यो, हेर्नु होला है, यो कलर, यो कलर, यो कलर पनि मिल्यो। अब हामीले यो कलरसँग मिलाउनु पर्यो, यो कलरलाई यहाँ ल्याउनु पर्यो, हरियो कलर। अब यो हरियो कलर फेरि यो छेउको छेउछेउमा कलर ल्याउनको लागि तल गएर भएन है। अब यो साइडमा कि दाहिने कि बाहिने, कि दायाँ कि बायाँ आउनु पर्यो, कि देब्रे साइडमा कि दाहिने साइडमा आउनु पर्यो। अब हामीले हेर्नु पर्यो, यो र यो यहाँ तल आउनु पर्यो, यहाँ माथि आएर पनि भएन, यहाँ तल ल्याउनु पर्यो, अनि मात्रै काम गर्छ है। ल हेरौँ, अब यो साइडमा छ हाम्रो दाहिने साइडमा आयो हरियो, यो हरियोलाई माथि लानु पर्यो। कुन ठाउँमा गएर बस्दा कलर मिलेर बस्छ त भन्दा हरियो त माथि जाने भयो। अब हाम्रो यो हरियोसँग कुन कलर छ, यो साइडमा पहेँलो छ। अब यो पहेँलो र यो पहेँलोसँग मिलाउनु पर्यो, यो त पहेँलो होइन, यो सेतो हो। अब यो पहेँलोलाई पहेँलोसँग मिलाउन हामी खोज्दै जाउँ, पहेँलो कहाँ छ त, यहाँ छ। ल हेर्नुहोस्, यो पहेँलोमा पहेँलो मिल्यो, यो पहेँलोसँग हरियो छ, हरियो माथि लाने। अब यो हरियो यहाँ गएर बस्ने भयो है। कसरी लाने भन्दा एउटा फर्मुला छ है। यो फर्मुला के हो त भन्दा हजुरलाई म भन्दैछु, राम्रोसँग ध्यान दिएर हेर्नुहोला। दाहिने साइडमा छ भने देब्रे साइडमा लाने र देब्रे साइडमा छ भने दाहिने साइडमा लाने, माथिको तल ल्याउने, फेरि दायाँ लगेको भए बायाँ, बायाँ लगेको भए बायाँ, पहिलाकै ठाउँमा फेरि त्यसलाई तलकोलाई सारिदिने र माथिकोलाई फेरि माथिबाट तल झारेकोलाई माथि लाने। सूत्र यो हो हेर्नु। अब यो सूत्र म तपाईँलाई गरेर देखाइदिँदैछु, म तपाईँलाई कपीमा पनि देखाउँछु है। यो दायाँ छ, यसलाई बायाँ लाने, दायाँको बायाँ लाने अनि यही साइडमा भएको माथिको यो गोटीलाई एकचोटि एक चाल तल झारिदिने। यो भयो दाहिनेलाई बायाँ ल्याउने, माथिको तल झार्ने। अब फेरि के गर्ने, हामीले यो हरियोलाई यहाँबाट यहाँ लगाएका थियौँ, फेरि यसलाई त्यही ठाउँमा लगिदिने, सोही ठाउँमा लगिदिने। अब फेरि हामीले माथिकोलाई तल झारेका थियौँ, फेरि यसलाई माथि लगिदिने। हेर्नु यो कलर पनि मिल्यो, यसरी यो मिल्यो। अब फेरि अर्को गरेर म तपाईँहरूलाई देखाइदिन्छु। हेर्नु यो हरियो कलर यहाँ छ। अब यसलाई हामीले यहाँ त सिधै फर्लक्क फर्काएर त राख्न मिलेन। यसलाई के गर्नु भने एकचोटि सर्लक्क तल झारिदिनु, यसरी घुमाइदिनुहोस् है, यसलाई माथि लगिदिनुहोस्, तल आयो। अब यो तल आएकोलाई फेरि के गर्ने त भन्दा सिधै यसरी तल राखेकोलाई एकचोटि हामीले यसरी घुमाइदिनुहोस्, यसरी तलतिर, अनि यसलाई यसरी घुमाइदिनुहोस्। अब यसलाई फेरि माथि नै लगिदिनुहोस्, फेरि यो प्लस बिग्रिन्छ। यो साइडमा आयो, यो साइडमा आयो, यो साइडमा त माथि गयो। अब यो साइड, यो गोटीको यो साइडमा कुन कलर छ भन्दा हेर्दै जाउँ है, यहाँ गएर मिल्यो, ओरेन्जसँग ओरेन्ज मिल्यो। अब यो हाम्रो कहाँ गएर बस्ने भयो, यहाँ गएर। अब अघिको हाम्रो सूत्र के थियो, दाहिने भए देब्रे, देब्रे लाने एकचोटि। हजुरहरूले बुझ्नुपर्ने कुरा के हो भने यो माथि जुन बनाउँदैछौँ त्यो चाहिँ माथि नै हुनु पर्यो है, यस्तो साइडमा राखेर बनाउनु भयो भने बन्दैन, माथि नै राख्नुपर्छ। अब यो हाम्रो दाहिने साइडमा छ भने यो देब्रे साइडमा, माथिको तल, फेरि पहिलाकै ठाउँमा, फेरि माथिबाट झारेकोलाई पनि पहिलाकै ठाउँमा। यो यहाँ मैले देखाइदिएको छु। पहिलो तला बनाउन भनेको छ, दायाँ भए बायाँ हैन, दायाँ भए बायाँ, बायाँ भए दायाँ, सोहीतिरको माथिको तल र तलको सोही ठाउँमा लाने, माथिको पनि फेरि सोही ठाउँमा लाने। त्यो भएपछि कलर सही ठाउँमा पुग्यो। अब यहाँ सिम्बल सहित देखाइदिएको छु। बायाँ भए दायाँ घुमाउने हैन, बायाँ भए दायाँ घुमाउने, माथिको तल घुमाउने। अब के गर्ने, अब तलको जताबाट ल्याएको सोही ठाउँमा लाने। फेरि के गर्ने त, अब दायाँ भए बायाँ, बायाँ भए दायाँ। कहाँबाट हामीले तल झारेका थियौँ, माथिबाट तल झारेकोलाई फेरि तलकोलाई माथि सोही लाने। यहाँ हेरौँ, अघि हामीले हेरिहाल्यौँ सूत्र फर्मुला। अब फेरि यसलाई हेरौँ, यो साइडमा यहाँनिर हरियो आयो। अब यसलाई फेरि हामीले माथि लानु पर्यो। अब यो र यो कलर त मिलेको छैन, हरियो त माथि जाने भयो। अर्को बाँकी कलर भनेको यो कलर, यो कलर यहाँको रातोसँग मिलाउनु पर्यो। अब हामी खोज्दै जाउँ, यो रातोसँग मिलेन, योसँग मिल्यो। अब जुनलाई बनाउनु पर्ने, यो माथि लानु पर्ने, त्यो हरियो आफूतिर पार्ने, आफूतिर पार्ने। र अब फेरि हामीले अघिको फर्मुला लगाउने, दायाँ भए बायाँ लाने, बायाँ भए दायाँ लाने। अब हाम्रो बायाँ आयो, देब्रेतिर आयो, देब्रेतिर आयो भने दाहिनेतिर लाने, यही देब्रेतिरकोलाई माथिको तल झार्ने। अब दुई स्टेप भयो। अब के गर्ने, पुनः जस्ताको जस्तै फेरि त्यही ठाउँमा फर्काइदिने, यो तलकोलाई पनि त्यही ठाउँमा फर्काइदिने, माथिकोलाई पनि त्यही ठाउँमा फर्काइदिने। हेर्नुहोस्, यो सोही ठाउँमा पुग्यो। अब अर्को एउटा गोटी बाँकी, अर्को गोटी कहाँ छ त भन्दा हेर्दै जाउँ, यहाँ छ। अब यो गोटीलाई के गर्ने त भन्दा हामीले एकचोटि सर्लक्क यसरी तल यसरी झारिदिने। यो हाम्रो नमिलेको गोटी यहाँ छ, यसैको तल पार्ने र यसलाई यसरी घुमाइदिने, आफूतिर घुमाउने। कहाँ गयो, यहाँ गएर बस्यो, ब्याक साइडमा गएर बस्यो। यसलाई फेरि हामीले यसरी घुमाउने, यसरी घुमाएपछि यहाँ आएर बस्यो। अब यसलाई जहाँको त्यहीँ लगिदिने, यो जहाँको त्यहीँ जस्ता तस्तै भयो, हाम्रो गोटी अगाडि आयो। अब हाम्रो यो त हरियो माथि गयो, अब यो त कलर यो कलरसँग मिलेन, नमिलेपछि अब यो मिल्ने कलरसँग लिएर जानु पर्यो हामीले। कहाँ लाने त भन्दा पहेँलोमा पहेँलो मिलाइदिने, पहेँलोमा पहेँलो मिल्यो। अब हरियो माथि गयो, हरियो माथि कसरी लाने त भन्दा दायाँ भए बायाँ, बायाँ भए दायाँ, अहिलेको सूत्र है। अब हेर्नु, बायाँ भए दायाँ लाने, माथिको तल झार्ने, फेरि पहिलाको जस्ता जस्तै सोही ठाउँमा लाने, तलको फेरि माथि लाने। ल हेर्नुहोस्, यो माथिको कलर मिल्यो, यो माथिको कलर मिले सँगसँगै यतातिरको पनि सबै कलर मिल्यो। हामीले यसरी पहिलो स्टेपलाई यसरी बनाउन सक्छौँ।
हजुरहरूलाई यस्तै यस्तै ट्रिकहरू म सिकाउने छु। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र साथीहरूलाई पनि पठाएर सेयर गरेर लाइक र कमेन्ट गर्न अनुरोध गरिदिनु होला। हस्त, धन्यवाद।